सुजनजी, भेट्नुपर्ने, भेटाउनु पर्ने र भेटिनुपर्ने मान्छेहरू छन्। जापानका बाटैभरि कथा छन्, जापानको माटाभरि कथा छन्। पक्कै पनि तपाईँका अबका कथाहरूमा ती कुराहरूलाई बिस्तारै आउनेछन्। यति बेला मैले देखिरहेको छु बिउकोट समाज जापानका अध्यक्ष आदरणीय दीपक कणेलज्यू हामी माझ हुनुहुन्छ, यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो आदरणीय मोहन घलेज्यू आइपुग्नु भएको छ, पूर्व हाम्रो पत्रकार महासङ्घ जापानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, मोहनज्यूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय गोकर्णज्यू अघि नैबाट हामीलाई साथ दिइरहनु भएको छ, जापान समाचार डट कमका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय ग्रीष्मा दिदी आइपुग्नु भएको छ, साहित्यकार पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामी त सधैँभरि लेखकका किताबहरू पढ्ने गर्छौँ, एकदमै धेरै तपाईँका किताबहरू पनि जापानका पाठकहरूले पढ्ने गर्नुहुन्छ। सुबिनजी, तपाईँ किताब चाहिँ कतिको पढ्नुहुन्छ? पछिल्लो समय कुन किताब पढ्नुभयो?
डेफिनेटली एउटा लेखक भएपछि किताब नपढी त हुँदै हुँदैन। त्यो चाहिँ किताब भनेकै खनिज हो, पोषण हो, सबै थोक त्यहीँबाट पाउने हो, ऊर्जा पनि हो। र एक पन्ना लेख्नलाई कति किताब पढ्नुपर्छ, त्यसबाट कति आउँछ। म किताब लेख्दा लेख्दै बिचमा अड्किन्छु कहिलेकाहीँ, त्यो बेलामा मलाई मनपर्ने लेखकको किताब अगाडि फिजाउँछु र खालि 5-10 पन्ना भए मात्रै पनि पढ्छु। त्यसले चाहिँ मेरो कलमलाई दौडाउँछ, गाडीमा तेल हाले जस्तै गरी होइन, म कोसौँ दौड्छ त्यसले। त्यो हुनाले किताब पढ्नै पर्छ, पढ्छु पनि। पछिल्लो समय मैले हालसालै भर्खरै पढेको किताब चाहिँ दुई तिनवटा किताबहरू छन्। जस्तो त्यो अघि मैले कुरा गरेँ चारो चर्चा भन्ने होइन, माधव घिमिरेको किताब छ एउटा, त्यो पनि मैले पढिराखेको किताबमै पर्छ। मैले केही समय अगाडि इकिगाई पनि पढेर सिध्याएको थिएँ होइन। त्यसै गरी अर्को चाहिँ किताब भनेको एन्ड the mountains, ए होइन सरी त्यो किताब होइन, मैले बिर्सेँ त्यो किताबको नाम चाहिँ ठ्याक्कै अहिले म भर्खर एक पन्ना दुई पन्ना मात्रैमा छु। र नेपाली समकालीन किताबहरू पनि भेटेसम्म पाएसम्म पढि नै राखेको हुन्छु र त्यो क्रम चलिरहेको छ। मैले अहिले सबभन्दा पछिल्लो चाहिँ मैले अहिले सम्झेँ, दोस्तोभस्कीको किताब छ क्राइम एन्ड पनिसमेन्ट, त्यसलाई म सघाउने धुनमा छु होइन। यो एकचोटिमा मेरो चाहिँ एउटा दुईवटा तिनवटा किताब गरिराखेको हुन्छु। एकचोटि साइडमा फिक्सन पनि पढिराखेको हुन्छु, साइडमा नन फिक्सन पनि पढिरहेको हुन्छु।
हजुर
कविताको किताब हुन्छ अगाडि एउटा, कविताले पनि एउटा बेग्लै ऊर्जा दिइरहेको हुन्छ बेला बेलामा, तपाईँ सानो सानो चिजहरू बोल्नलाई लेख्नको लागि पनि होइन।
हजुर
अनि बासु शशीको कविताको एउटा सङ्ग्रह थियो, त्यो पनि ठ्याक्कै बेला बेलामा एउटा दुईवटा कविता पल्टायो पढ्यो होइन। यसरी चाहिँ फरक फरक विधाका किताबहरू चाहिँ छेउमा राखिरहेको हुन्छु, कुनै कुनै पन्ना पल्टाइरहेको हुन्छु। त्यो चाहिँ मेरो बानी। तर मेरो खराब बानी चाहिँ एउटा के छ भने एउटा किताब पढिसकेपछि सकेसम्म त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने चाहिँ छ।
हजुर हजुर
र त्योभन्दा पनि त्यो रुटिनली पढ्ने, दिनमा यति घन्टा छुट्याएर पढ्ने भन्ने त्यो रुटिन चाहिँ मेरो छैन। खराब बानीमा चाहिँ यो म भन्छु, ठ्याक्क 2 घन्टा चाहिँ यो समय चाहिँ मेरो पढ्ने टाइम हो भनेर छुट्याउन सकियो भने त्यो बेटर हुन्थ्यो। तर त्यो व्यस्तता भनेको फेरि मोबाइल चलाउने व्यस्तताले होइन, व्यस्तता भनेको चाहिँ यस्तो हिँड्ने डुल्ने चिजहरूले चाहिँ अलिकति त्यो समयलाई अति थोर बहुत चाहिँ थोरेको चाहिँ हुन्छ।
हजुर हजुर। पक्कै पनि सुबिनजी, अब धेरै अब पुस्तक लेखिरहने मान्छेले पुस्तक पढ्नु त जरुरी नै हुन्छ। त्यो बिचमा पनि आफूलाई पछिल्लो समय पढ्दै गरेका पुस्तकको बारेमा जानकारी पनि दिनुभयो। हाम्रा पाठकहरूले चाहिँ हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई तपाईँलाई मन परेको कुनै एउटा पुस्तकको नाम भन्नु पर्यो र नेपाली पुस्तकको नाम भन्नु पर्यो र अनि भन्नु पर्यो भने कुन किताब तपाईँले पढ्नुहोस्, यो किताब चाहिँ राम्रो छ, तपाईँलाई अहिलेसम्म आफ्नो जीवनकालमा आफ्नो पुस्तक बाहेक अरू कसै कुनै लेखकको पुस्तक मनपर्छ भने एउटा कृतिको नाम लिन मन लाग्यो भने कुन कृतिको नाम लिनुहुन्छ?
अघि पनि ठ्याक्कै नाम ल्याएको थिएँ घामका पाइलाहरू भनेर, एउटा त पक्कै त्यही किताब हो। अर्को भनेको चाहिँ आगत, भवानी भिक्षुको आगत साह्रै नै मनपर्ने किताब हो।
हजुर
विश्वेश्वर प्रसाद कोइरालाको सबै किताब राम्रो छ, सबै पढ्नुपर्छ।
हजुर
पारिजातको शिरीषको फुल, परिभाषित आँखाहरू राम्रो छन् होइन। कवितामा मलाई सबभन्दा मनपर्ने मनोमन्जिल, ल्याम्पपोस्टबाट खसेको जुन, यो किताब चाहिँ सिरानी मुनि हुन्छ मेरो।
हजुर
हरेकचोटि चाहिँ चारवटा लाइन भए पनि पढ्नु मन लाग्छ होइन, त्यो पढेपछि एउटा छुट्टै एउटा दिन्छ ऊर्जा। यसरी यी किताबहरू नेपाली किताबहरूमा चाहिँ नर्मल्ली यी किताबहरू हुन्छन्। अब अहिले समकालीन किताबहरू पनि राम्रै लाग्छन्, तर अब समकालीनसँग अलिकति थोरै डाहा ईर्ष्या भाव पनि हुन्छ होला जस्तो लाग्छ होइन।
हजुर हजुर
तर होइन, पाठकको आँखाले त्यो हेर्नु चाहिँ हुँदैन फेरि।
हजुर
तर मलाई चाहिँ यो केही किताब, यी किताबहरू जति पनि नाम लिएँ मैले, यो चाहिँ पढ्नै पर्ने किताब। यो पढेपछि चाहिँ हामी एक स्टेप अगाडि बढ्छौँ, अब चाहिँ हामी पारङ्गत भयौँ जस्तो लाग्छ मलाई। बिपी कोइरालाको सबै, पारिजातको लगभग लगभग सबै पढ्दा पनि हुन्छ, भाषामा एकदमै राम्रो छ, तर मलाई मन परेको चाहिँ दुईवटा।
हजुर हजुर
र कवितामा मैले भने मनोमन्जिल मलाई मनपर्ने, तैपनि मलाई भूपि सचन पनि राम्रो कवि लाग्छ, गोपाल प्रसाद रिमाल, बासु शशी अझ अर्को नाम मैले छुट्याउनै नहुने नाम जस्तो लाग्छ होइन।
हजुर। हजुर।
यसरी चाहिँ अनि अब आख्यानमा पनि अझै कथाहरू छुट्टै छन्, कथा विधा होइन। कथामा चाहिँ मलाई मनपर्ने मनुप राजाकी एकदमै राम्रो लाग्छ, मनुप राजाकीको।
हजुर।
यिनै हुन् बेसिकली, अरू पनि आउँछन् बेला बेलाको बेला तपाईँलाई।
यिनै पक्कै पनि हाम्रा पाठकहरूले, हाम्रा आदरणीय श्रोताहरूले नोट गरिसक्नु भएको छ होला। सुबिनजीलाई मनपर्ने पुस्तक, पढ्नै पर्ने पुस्तक तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। हामी अब करिब करिब हामी यो कुराकानी पनि गर्दैछौँ, एउटा सेसन पनि रहेको छ सुबिनजी, हाम्रो फोटो सम्झना सेसन रहेको छ। आदरणीय विष्णुजी टेक्निकल रूपमा त्यहाँ बसिरहनु भएको छ। थोरै यतापट्टि गएर त्यहाँ स्क्रिनमा हामीले एउटा फोटो तपाईँलाई देखाउँछौँ, दुईवटा तिनवटा फोटो। त्यो फोटो सन्दर्भ र त्यो फोटोसँग सम्बन्धित रहेर त्यो सम्झनामा तपाईँलाई त्यो फोटो हेर्दा बित्तिकै के आउँछ, फोटो सम्झना सेसनमा लिएर जान चाहन्छु म यति बेला तपाईँलाई। विष्णुजी।
यो फोटो चाहिँ समर लभको कभर मात्रै आएको थियो, कभर मात्रै आएको थियो समर लभको, किताब लन्च भइसकेको थिएन त्यो बेलाको फोटो। एउटा फोटो सेसन गर्नुपर्छ लेखकको, एकदम अलिकति ग्ल्यामरस चाहिन्छ भनेर, ग्ल्यामरस त कति भयो थाहा छैन, तर एउटा रेस्टुरेन्टमा गएर बकाइदा सुट गरेको थियौँ फोटो हामीले, 2-3 घन्टा लाएर फोटो सुट गरेका थियौँ।
निकै ह्यान्डसम देखिनु भएको छ फोटोमा।
त्यही हो यो फोटो चाहिँ, किताब लन्च हुने भन्दा अलिकति अगाडिको कुरा हो यो।
हजुर, दोस्रो विष्णुजी।
यो अझ पुरानो फोटो, यो चाहिँ कथाकी पात्र, मेरो पहिलो किताब। अघि मैले कथाकी पात्रको स्ट्रगलको कुराहरू गरेको थिएँ, झोलामा किताब हालेर बेच्ने कुरा गरेको थिएँ। त्यो बुक लन्चको दिन थियो ठ्याक्कै। अब यसको पनि छुट्टै यो कथै हो आफैमा। बुक लन्च त गरियो होइन, एउटा रेस्टुरेन्टमा बुक लन्च गरियो, पत्रकारहरू, विभिन्न लेखकहरू, समीक्षकहरूलाई बोलाइयो। अब त्यो बुक लन्चको छुट्टै खर्च एउटा भयानक बजेटमा उसमा गयो त्यो पनि होइन। तर अब सुरुमा गर्नुपर्दो रहेछ जस्तो लाग्छ, स्ट्रगल त्यही त हो नि, नभए कसरी सिक्ने, कसरी अगाडि बढ्ने, यो पनि एउटा मिठो अनुभव रहेको छ।
तेस्रो फोटो विष्णुजी, यो फोटोलाई कसरी सम्झाउनुहुन्छ?
यो त अझ ऊ त्यहाँ मिति नै लेखेको रहेछ, 11 अगस्त 1995 भनेर रहेछ होइन। नाइन्टिजको फोटो, नाइन्टिज किड भन्न रुचाउँछु आफूलाई। यो चाहिँ कस्तो भने एउटा हात्तीमालो भन्ने संचार थियो। म चाहिँ सानोमा रेडियो नेपालमा कविताहरू भन्थेँ, रेडियो नेपालमा नाटकहरू खेल्थेँ, बाल कार्यक्रममा आबद्ध थिएँ, धेरै प्रोग्रामहरू चलाउँथेँ पनि। अनि त्यसकै दौरानमा चाहिँ हात्तीमालो संस्थाले चाहिँ त्यो इफेक्टिभ पब्लिक स्पिकिङ कोर्स भनेर ट्रेनिङ दिएको थियो। त्यो ट्रेनिङमा चाहिँ म कति एक हप्ता जति भाग लिएको थिएँ। त्यसैको फोटो हुनुपर्छ यो जस्तो लाग्छ।
बाल्यकालको त्यस्तो केही किस्साहरू छ हामीलाई सुनाउन मिल्ने यो समयको केही त्यस्तो?
यही समयमा ठ्याक्कै मेरो अस्ति भर्खर 1.5 महिना अगाडि एउटा कान्तिपुरमा आर्टिकल एउटा पब्लिस भएको थियो।
हजुर।
त्यो आर्टिकल चाहिँ रेडियोको सम्बन्धीको आर्टिकल थियो। म सिंहदरबारमा मेरो धेरै समय बित्थ्यो त्यति बेला। हरेक शुक्रबार कविता वाचन हुन्थ्यो त्यहाँ। त्यो कविता वाचनमा प्रायः जसो म सेलेक्ट हुन्थेँ, र सेलेक्ट नहुनेलाई अर्को शुक्रबार अथवा क्यान्सल भनेर भन्थ्यो। रेडियोको यस्तो बेला रहेछ त्यो कि टेलिभिजनहरू पनि राम्रोसँग फस्टाएको थिएन। एउटा नेपाल टेलिभिजन छ जम्मा। रेडियोमा आज मैले के बोलेँ भने, म रेडियोमा चाहिँ नाटक खेलेँ भने, कविता भनेँ भने भोलिपल्ट त्यो अहिले भाइरल भन्छ नि हामी जुन, त्यो भाइरल हुने बेला त्यति बेला थियो।
हजुर। हजुर।
सेलिब्रेटी स्ट्याटसमा लैजान्थ्यो। अनि तपाईँको आवाज सुने, तिम्रो आवाज सुने भनेर सबैले माया गर्थे होइन, चक्लेट दिन्थे अलि ठुलाहरूले। अनि त्यस पछाडि स्कुलमा पनि त्यत्तिकै मान भाउ इज्जत धेरै हुन्थ्यो। त्यो बेला थियो रेडियोमा। अनि म रेडियोमा काम गर्दा गर्दै मैले टेलिभिजनमा पनि त्यति बेला टक्कटुक्क भनेर एउटा सिरियल प्रसारण हुन्थ्यो। त्यो टक्कटुक्कमा खेल्न पाएँ, अभिनय गर्न पाएँ।
हजुर।
त्यसमा त झनै अझ अर्कै लेभलमा पुग्यो त्यसले। अब रेडियो आवाज, नाम र आवाजको कुरा थियो होइन। टेलिभिजनमा एउटा नेपालभरिमा नेपाल टेलिभिजन मात्रै भएको बेलामा त्यो एउटा एपिसोडमा चाहिँ मेरो त्यो कास्ट भइसके, ऊ भइसके पछाडि, प्रसारण भइसके पछाडि त्यो घर मेरो बानेश्वरमा मेरो बसाइ थियो, घट्टेकुलोमा मेरो स्कुल थियो। बानेश्वरबाट स्कुल जाँदाखेरि त्यो बाटोमा सबै मान्छेले घुरेर हेर्ने, अनि ऊ त्यो कोही कानीखुसी गर्ने, कोही ओहो भन्ने, कोही यसो हेर्न आउने होइन। त्यो लेभलको चाहिँ एउटा स्टारडम चाहिँ एउटा एपिसोडले चाहिँ गरेको थियो होइन। त्यो एउटा राम्रो सुखद अनुभवहरू।
त्यो सुखद अनुभव, बाल्यकालको अनुभवले तपाईँलाई त्यो एउटा चर्चित त्यो बनायो। त्यस्तै अस्ति भर्खर, हिजो भर्खर मात्र हामी सुबिनजी र हामी पशुपति दाईजी भएर हामी बाटोमा हिँड्दै थियौँ। अनि एकजना व्यक्तिले गाडी रोकेर तपाईँलाई भेट्न आउनुभयो र फोटो पनि खिच्नुभयो। त्यो समयबाट यो समयसम्म आइपुग्दाखेरि बाटोमा तपाईँलाई त्यो फोटो देखेर, चलचित्र टेलिभिजनमा देखेर मान्छेहरूले वाच गर्ने समय र त्यो गल्लीमा हिँड्ने समयबाट यो परदेशमा आएर बाटोमा हिँड्दै गर्दा कोही नेपाली अनुहारले बाटोमा गाडी लिएर जाँदै गर्दा गाडी रोकेर एउटा सेलिब्रेटीको रूपमा, एउटा लेखकको रूपमा तपाईँसँग उभिएर फोटो खिच्न आइपुग्दाको अनुभव कस्तो रह्यो?
यो एकदमै माया, प्रेम, विश्वास भने यही कुरा त होला जस्तो लाग्छ मलाई। जहाँ गए पनि बाहिर जुनसुकै देश जाँदाखेरि पनि होइन, बाटोमा नेपाली भेटिएर ओहो तपाईँ यहाँ आउनु भएको रहेछ भन्ने फोटो खिच्ने होइन। अझ म हिजोको पनि त्यो एउटा सम्झन लायक घटना तपाईँले भन्नुभयो होइन। मलाई केही साल अगाडि म युरोपको यात्रामा थिएँ, डेनमार्कमा एउटा स्टेसनमा म ठ्याक्कै ओर्लिएको थिएँ। परबाट चाहिँ एकजना लेडिज चाहिँ एकदम हस्याङ बस्याङ दौडिँदै दौडिँदै आउनु भएको रहेछ। त्यो स्टेसनबाट बाहिर त्यो एउटा 7-Eleven भन्ने थियो, त्यो 7-Eleven कटिसकेपछि अगाडि गइसकेको थिएँ म। कहाँदेखि चाहिँ उहाँ अर्को स्टेसनमा झर्नु पर्ने मान्छे त्यसरी मलाई भेट्न आउनुभयो होइन। यस्तो घटनाहरू एकदम त्यो भनौँ न पाठकलाई देखेपछि म एकदम भावविभोर पनि हुन्छु। उहाँ हाम्रो हेमन्त भाइ हुनुहुन्छ यहाँ होइन, हेमन्त पौडेल, उहाँले पनि हिजो समर लभका कुराहरू मैले पशुपतिजीलाई पनि भनेको थिएँ, भाइले चाहिँ दिक्कै लाउने गरी समर लभको कुरा गर्नुभयो भन्ने हाम्रो कुरा भएको थियो। तर त्यो दिक्क लगाएको भनेको मिठो दिक्क लगाइ हो त्यो चाहिँ होइन। तपाईँले कति प्रेम गर्नुभएको छ त्यो क्यारेक्टरलाई, कति प्रेम गर्नुभएको छ त्यो किताबलाई, अहिले पनि तपाईँको आँखामा समर लभको ज्योति बल्छ जस्तो लाग्छ मलाई कि। त्यो चाहिँ विश्वास हो, प्रेम हो होइन। त्यसैले नै हामीलाई चाहिँ इन्धनको काम पनि गर्ने हो। अर्को किताब लेख्नलाई अब ओहो हेमन्त पौडेल जस्ता भाइहरू छन् है संसारमा, जो चाहिँ किताब पर्खिरहन्छन् सधैँ, उनीहरूको लागि मैले राम्रो लेख्नुपर्छ भन्ने एउटा चाहिँ त्यो प्रेरणा पनि त्यहाँबाट मिल्छ हामीलाई।
पक्कै पनि त्यो बाटोबाट यो बाटोसम्म आइपुग्दाखेरि त्यो प्रेरणाले तपाईँलाई पछ्याइरहेको छ, साया तपाईँको छाया बनेर हिँडिरहेको छ। यी कथा धेरै लामो बाटोसम्म जान्छन् सुबिनजी। एउटा लेखक हुँदै गर्दा जापानमा रहेका पाठकहरूलाई तपाईँको कुन आँखामा राख्नुहुन्छ? दाहिने आँखामा राख्नुहुन्छ कि देब्रे आँखामा राख्नुहुन्छ? दाहिने मुटुमा राख्नुहुन्छ कि देब्रे मुटुमा राख्नुहुन्छ? यी पाठकहरू तपाईँलाई सुन्न आइरहेका छन्, तपाईँको आवाजबाट यी पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
पाठकहरू त सधैँ मुटुमै हुनुहुन्छ नि होइन, तर चाहेर पनि त्यो मुटुबाट फाल्न सकिँदैन, उकाउन सकिँदैन, मुटुमा छापिएर बस्नु भएको छ। यहाँ जापानकै सायद यो किताब डिस्ट्रिब्युसनको चाहिँ तस्बिर पनि यहाँ आइरहेको छ। र मैले भन्ने कुरा त लगभग लगभग धेरै कुराहरू आइसकेको छ। अघि यहाँ रिडर्स क्लबका दुईजना साथीहरूले चाहिँ बसेर धेरै इन्टरेक्सन पनि गर्नुभएको छ। उहाँहरूले कसरी चाहिँ यसलाई अगाडि बढाउनु भएको छ, कसरी गर्नुभएको छ भन्नुभएको छ। मैले पनि के भन्छु भने यति टाढा आएर बस्नु भएको छ धेरैजना, पक्कै पनि घर मिस हुन्छ, परिवार मिस हुन्छ, देश मिस हुन्छ, माटो मिस हुन्छ, कहिलेकाहीँ दिक्क पनि लाग्छ, कहिलेकाहीँ कोठामा एक्लै चुकुल लगाएर रोइदिउँ पनि लाग्छ होला, कहिलेकाहीँ कसैलाई भन्न सकिएन जस्तो भएर एक्लै उदास भएर सडकमा हिँड्नु पनि हुन्छ होला होइन। र यी सबै कुराहरू हुँदाहुँदै पनि तपाईँलाई चाहिँ तपाईँको साथी सारथी एक्लै हुँदाहुँदै पनि किताब बन्न सक्छ। पढ्नुहोस् किताबलाई। किताब पढ्ने भन्ने चिजमा यो किताब मात्रै पढ्ने, त्यो किताब मात्रै पढ्ने भन्ने होइन। अरू कुरा आइसकेको कुराहरू हुन् यी सबै। तपाईँलाई राम्रो कुक बन्नु छ भने कुकले पनि पढ्नुपर्छ। तपाईँलाई राम्रो आइटीतिर जानु छ भने आइटीसँग सम्बन्धित व्यक्तित्वका विभिन्न बायोग्राफीहरू पनि हुन सक्छन्। तपाईँलाई ठुलो मान्छे बन्न मन छ, ठुलो व्यावसायिक बन्न मन, व्यवसाय गरेर धेरै अगाडि बढ्न मन छ भने पनि विभिन्न उद्यमी व्यवसायीका बायोग्राफिकल किताबहरू हुन्छन्। विभिन्न व्यक्तित्वका सन्दुक रुइतको किताब छ होइन, अघि हामीले चाहिँ कुरा गऱ्यौँ। त्यसै गरी चाहिँ के अरे अर्को अहिले भर्खरै किताब आएको छ हाम्रो के अरे महावीर पुन सरको किताब आएको छ, जीवन्त के अरे अर्को हाम्रो डाक्टर साहबको किताब आएको छ, ओम मूर्तिको किताब आएको छ होइन। सिक्ने ठाउँहरू चाहिँ अब तपाईँलाई आख्यान मन पर्दैन, पात्रहरू मन पर्दैन, काल्पनिकता मन पर्दैन भने उनी व्यक्तिको चाहिँ जीवन चरित्र, उनीहरूको जीवनबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। सामान्यभन्दा सामान्य म पाठक होइन भनेर चाहिँ पर नबस्नु होला। तपाईँको हातमा सही किताब नपरेर पनि कहिलेकाहीँ किताबसँगको साइनो पर र बिरानो भएको हुनसक्छ। त्यसका लागि पातलो किताब छानेर सुरु गर्नुहोला सकेसम्म। ठुलो किताब देखेर तपाईँ तर्सिनुहुन्छ भने पातलो किताब, सजिलो किताब, आफ्नो रुचि अनुसारको किताब छानेर चाहिँ सुरु गर्नुभयो भने तपाईँ एक दिन पाठक पक्कै हुनुहुन्छ। र किताबले तपाईँलाई पक्कै यो बिरानो मुलुकमा, मैले अघि भने नि, मसँग मेरो मरिसकेको हजुरबा पनि मसँग सँगै भए जस्तो मलाई अनुभव दिलाउँछ। मैले कहिले नगरेको प्रेम पनि, प्रेमका प्रेमिका पनि मसँगै भए जस्तो लाग्छ। त्यो काम चाहिँ किताबले गर्छ, त्यो काम अध्ययनले गर्छ, तपाईँको लागि विचारलाई चाहिँ परिष्कृत गर्छ। त्यो भने पढाइलाई चाहिँ एउटा साइडमा चाहिँ राखौँ। ट्रेनमा हिँड्दाखेरि पनि यत्तिकै समय फाल्नुभन्दा किताब पढौँ, ट्रेन पर्खिँदा पढौँ, होइन? अब कम्बोर्डमा बस्दा पनि पढौँ, कम्बोर्डमा बस्दा पनि किताब लिएर बस्यो भने त्यसले चाहिँ 10 मिनट भए पनि एउटा रिलिफको काम चाहिँ गर्छ जस्तो मलाई लाग्छ। त्यो हुनाले म चाहिँ खालि पढ्नलाई बढी फोकस गरिरहेको छु, पढ्नु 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 भनेर भन्छु, होइन? एउटा चर्चित भनाइ पनि छ, तपाईँले कतिले पढ्नु भएको छैन, सुरु गर्नु भएको छैन भने यो भनाइ काम लाग्न सक्छ। सबैभन्दा पढ्नलाई बेस्ट समय चाहिँ 10 वर्ष अगाडि थियो तपाईँको, र त्यो समय मिस भइसकेको छ भने अर्को बेस्ट समय आज हो, आजबाट सुरु गर्न सक्नुहुन्छ।
पक्कै पनि धेरै पाठकहरूका निम्ति यो सुन्दर समय आजबाट सुरु हुन सक्छ। निकै सुन्दर तरिकाले बहस अगाडि बढिरहेको मैले महसुस गरिरहेको छु। तपाईँहरूलाई पनि राम्रै लागेको छ भन्ने लागिरहेको छ। तपाईँको चेहरामा एकाग्रता छ, तपाईँको चेहरामा मुस्कान छ, तपाईँ हाम्रा कुराहरूलाई नजिकबाट महसुस गरेर सुन्दै सुन्दै पनि हुनुहुन्छ। यति भर्खरै मात्र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापानका सचिव दीप पाठकजी आइपुग्नु भएको छ, बाग्लुङ समाज जापानका उपाध्यक्ष गुरुप्रसाद सापकोटाजी आइपुग्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामी करिब करिब हाम्रो यो बहस सेसनको समयको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। हामी थोरै पाठकहरूबाट केही प्रश्नहरू लिन्छौँ, फ्लोरलाई ओपन गर्न चाहन्छौँ। तपाईँहरूसँग त्यस्ता मनमा आदरणीय सुबिनजीलाई सोध्न मन लागेका कुराहरू केही छन् भने कृपया आफ्नो आवाजमा राख्न सक्नुहुन्छ।